मेरो वचनको शीर्षक छ म शान्ति। किन भन्दाखेरि हामीमा शान्ति आवश्यकता छ। शान्ति, मैले दुई प्रकारको शान्ति तपाईँहरूको बीचमा व्याख्या गर्नेछौँ। शान्ति त धेरै प्रकारको छ, तर म दुई प्रकारको शान्ति चाहिँ तपाईँहरूको बीचमा सेयर गर्न गइरहेका छौँ। एउटा शान्ति छ जहाँ झगडा छैन, जहाँ सङ्घर्ष र लडाइँ छैन, त्यहाँ चाहिँ हामी शान्ति हुनेछौँ। आमेन। जहाँ झगडा, जहाँ लडाइँ, जहाँ सङ्घर्ष छैन, त्यहाँ चाहिँ शान्ति हुनेछ। हामीलाई किन चाहिन्छ भन्दाखेरि शान्ति, हामी विगत हामी परमेश्वरको छोराछोरीहरू, हामी परमेश्वरको छोराछोरी हौँ हामी, तर परमेश्वरभन्दा हामी टाढिएका थियौँ, हामी पापी थियौँ। किन भन्दाखेरि परमेश्वरको राज्य भनेको, स्वर्ग भनेको एकदम पवित्र ठाउँ थियो, तर त्यहाँ हामी पापीहरू ग्रहण गर्न योग्य हुने थिएनौँ, हामी ग्रहण हुन योग्य थिएनौँ। त्यस कारणले हामी परमेश्वरभन्दा विपरीत थियो र हामी परमेश्वरसँग एक कुरा हेर्ने हो भने झगडा जस्तो सङ्घर्ष, परमेश्वरभन्दा विपरीत थियो हामी। त्यस कारणले हामी परमेश्वरसँग शान्ति थिएनौँ। जस्तै कि कुनै पनि लडाइँ गर्छ भने त्यो लडाइँलाई मेलमिलाप गर्न त्यो पनि एउटा शान्ति हो। त्यस्तै हामी विश्वासीहरू, मानव जातिहरू चाहिँ हामी परमेश्वरभन्दा विपरीत, हामी शान्ति थिएनौँ। किनकि हामी पापी भएको कारणले चाहिँ हामी परमेश्वरभन्दा विपरीत भएको थियौँ। हामी आदमदेखि लिएर हामी सबैजना पापी भएको थियौँ र परमेश्वरको विपरीत थियो र हामी फेरि परमेश्वरसँग हामी मिलाप भएका छौँ। कोद्वारा? प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामी मिलाप भएका छौँ र हामी परमेश्वरसँग फेरि मिलापमा भएका छौँ। आमेन। रोमी 5:1 पातमा हामी हेर्नेछौँ, सबैले खोल्न सक्नुहुनेछ र म आफै पाठ गर्नेछौँ। यसै कारण विश्वासद्वारा धार्मिक ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएका छौँ। आमेन। हामी विगतमा यही शान्तिको निम्ति, परमेश्वरसँग मिलापको निम्ति परमेश्वर यति चाहनुहुन्थ्यो, मानव जातिहरू, मेरो छोराछोरीहरू चाहिँ म कहीँ फर्क्यौँ, म कहीँ फर्किनुपर्छ भनेर परमेश्वरले धेरै प्रयास गर्नुभयो। र परमेश्वरले मोशालाई 10 आज्ञाहरू दिएर पनि हामीलाई उहाँतर्फ फर्किन कोसिस गरे, तर हामीले त्यो 10 आज्ञाहरू पालना गर्न सकेनौँ। र हेर्ने हो भने हामी हाम्रो पाप क्षमा गर्नको निम्ति विभिन्न बलिहरू दिनु पर्थ्यो, तर हामीले विगतको पुरानो करारहरूमा हेर्ने हो भने धेरै बलिदानहरू दिएका छौँ हाम्रो पाप क्षमाको निम्ति। हाम्रो पाप क्षमाको निम्ति धेरै बलिदानहरू दियो, तैपनि हामीलाई चाहिँ त्यो भारी हुन पुग्यो, धेरै भारी भयो। परमेश्वरले हामीलाई जुन क्षमाको निम्ति, हाम्रो पाप क्षमाको निम्ति चाहिँ धेरै कोसिस गरे, तर हामीले उहाँतर्फ फर्किन सकेनौँ। त्यस पश्चात प्रभु येशू ख्रीष्ट निर्णय गर्नुभयो, परमेश्वरले निर्णय गर्नुभयो कि अब हाम्रो मानव जातिहरूको पाप क्षमाको निम्ति, मेरो छोराछोरीहरू स्वर्गमा ग्रहण योग्य हुनको निम्ति, स्वर्गमा बास गर्नको निम्ति अब उहाँहरूको पाप जसरी नै क्षमा गर्नुपर्छ र म मेरो छोराछोरीहरूको शान्ति लिनुपर्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हाम्रो बीचमा आउनुभयो। हाम्रो बीचमा आएर हामीले भोग्नुपर्ने दण्ड उहाँले भोग्नुभयो र प्रभु येशू ख्रीष्ट हाम्रो मान्छेहरूको, मानव जातिको पाप क्षमाको निम्ति मान्छेकै रगतको जरुरी परेको थियो। त्यस कारणले प्रभु येशू ख्रीष्ट यो संसारमा आएर हाम्रो पापहरू क्षमा भएर हाम्रो मिलन भएका छौँ परमेश्वरसँग। आमेन। र हामी शान्ति भएका छौँ। हामी परमेश्वरसँग शान्ति भयो मिलाप भएको कारणले। कोद्वारा भने प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामी परमेश्वरसँग मिलाप भएका छौँ। आदमद्वारा हामी छुट्टिएका थियौँ, तर प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामी हाम्रो मिलान भएका छौँ परमेश्वरसँग। आमेन।
आमेन।
र दुई नम्बरमा तपाईँहरूलाई दुई नम्बरमा चाहिँ परमप्रभुसँग भरोसा राख्नु। अब हाम्रो पाप क्षमा भए, हामी स्वर्गमा ग्रहण योग्य भए, त्यस पश्चात पनि हामीले चाहिँ हामीलाई भरोसा राख्नुपर्छ। को प्रति? परमेश्वरप्रति हामी भरोसा राख्नुपर्छ, प्रभु येशू ख्रीष्टप्रति हामी भरोसा राख्नुपर्छ।
किन भन्दाखेरि हाम्रो परमेश्वर हाम्रो भरोसा योग्य हुनुहुन्छ। म यशाया 26 को 3 पदलाई पाठ गर्न जानेछौँ। जसको मन तपाईँमा अडिएको छ, हाम्रो मन चाहिँ परमेश्वरप्रति अडिएको छ, जसले तपाईँले पुरा शान्ति राख्नुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई शान्तिमा राख्नुहुन्छ। र किनभने त्यसले तपाईँ माथि भरोसा राखेका छौँ, हामीले चाहिँ परमेश्वरप्रति भरोसा राखेका छौँ। आमेन। र यो भरोसा चाहिँ हर टाइम, हर समय हामीले भरोसा राखिराख्नुपर्छ। किनभने भरोसा नै परमेश्वरको, विश्वास नै परमेश्वरको काम हो र भरोसा नै हामीले गरिराख्नुपर्छ। सबै कुरामा, कुनै पनि कामहरूमा हामीले गर्ने हो भने भरोसा गरिराख्नुपर्छ। आमेन। बिना भरोसा हामीले कुनै पनि कामहरू गर्न सक्दैनौँ। अनि अर्को कुरा, हामीमा शान्ति दिनुहुन्छ। जब हामी भरोसा गर्छौँ प्रभु येशू ख्रीष्ट, परमेश्वर पिता र पवित्र आत्मा हामी भरोसा गर्छौँ भने र उहाँले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ। आमेन। जुन शान्ति चाहिँ हाम्रो हृदयको शान्ति हो। हृदयको शान्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी यूहन्ना 14:27 पद पाठ गर्नेछौँ। यो पद चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले जतिखेर उहाँलाई चाहिँ पक्रिने बेला आएको थियो त्यतिखेर उहाँले बोल्नुभएको वचन हो। यूहन्ना 14:27 के भनेको छ? शान्ति म तिमीहरूमा छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। यो परमेश्वरले प्रभु येशू ख्रीष्टले चाहिँ जतिखेर पक्रिने बेला थियो त्यतिखेर दिनुभएको थियो। हामी अशान्तिमा नहोस्। जब हामी भरोसा राख्छौँ प्रभु येशू ख्रीष्टप्रति र हामीलाई चाहिँ शान्ति पाउँछौँ, हामीलाई शान्ति आनन्द पाउँछौँ। आमेन। जुन शान्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यसको लागि चाहिँ हामीले विश्वास गर्नु पर्यो, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्यो। किन भन्दाखेरि हामी अन्य जातिहरूले पनि जतिखेर मरणहरू देखिन्छ, कोही पनि व्यक्तिहरू मरेको देख्यो भने उहाँहरूको फोटो पोस्ट गरेर त्यसको तल कमेन्टमा लेखेका हुन्छन्, तपाईँहरूको आत्मा चाहिँ शान्ति पाओस् भनेर लेखिरहेको हामीले पाउँछौँ। तर विशेष गरी हामी हेर्ने हो भने शान्ति चाहिँ परमेश्वरले बाहेक अरू कसैले दिन सक्दैन। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले जसले विश्वास गरेका छौँ उहाँलाई मात्रै शान्ति पाउँछौँ, उहाँको आत्मा मात्रै ग्रहणयोग्य हुन्छौँ। आमेन। त्यस कारणले यो शान्ति चाहिँ हामीमा रहिराख्नुपर्छ। र विशेष गरी जीवनमा पनि हामीले शान्ति ल्याउनुपर्छ। हाम्रो जीवनमा पनि शान्ति चाहिन्छ, हाम्रो जीवनमा पनि आनन्द चाहिन्छ। जब हामी शान्ति आनन्द पाउँछौँ भने हाम्रो हृदय उन्नति प्रगति गर्दै हामीले जीवनमा पनि उन्नति प्रगति गर्दै जान्छौँ। हामी जीवनमा शान्ति ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि म तपाईँहरू क नम्बरमा मन, आत्मा अर्थात् पुरा मानिसको शरीर, हाम्रो मन, आत्मा र हाम्रो पुरै शरीर। हाम्रो मनमा शान्ति पायो भने, हाम्रो आत्मामा शान्ति पायो भने हाम्रो शरीरमा पनि शान्ति पाउँछौँ। हामी जसरी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर छौँ, उहाँ एक हुनुहुन्छ, तर मन, आत्मा र हाम्रो शरीर पनि एउटै हुन्छ। हाम्रो मन पनि यही शरीरभित्र छौँ, आत्मा पनि यही भित्र छौँ। यो आत्मा यो हाम्रो शरीरमा रहुन्जेल चाहिँ हामी यसरी बोल्न सकिरहेको छौँ। म तपाईँहरूको बिचमा यसरी बोल्न सकिरहेको छु। परमेश्वरको शरीर भनौँ र परमेश्वरको आत्मा भनौँ, त्यो आत्मा चाहिँ मेरो यो भौतिक शरीरभित्र छौँ र म तपाईँहरूको बिचमा यसरी प्रचार गर्न सकिरहेको छु, बोल्न सकिरहेको छु। जब परमेश्वरको शरीर, जहाँ उहाँको आत्मा मेरो शरीरबाट निकालेर लानुहुन्छ, म तपाईँहरूको बिचमा यसरी बोल्न सकिनँ, म मुढा जस्तै हो, मेरो शरीर कुहिएर जान्छ। यो चाहिँ भौतिक शरीर हो। हामी यो भौतिक शरीर चाहिँ हाम्रो कुहिएर जाने शरीर हो। त्यस कारणले यो शरीरमा पनि हामीले शान्ति चाहिन्छ। जब परमेश्वरको आत्मा चाहिँ हाम्रो शरीरबाट निस्केर जानुहुन्छ, हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो मुढा जस्तै हो हाम्रो यो शरीर। आमेन। त्यस कारणले हाम्रो शरीरमा पनि शान्ति चाहिन्छ, आत्मामा शान्ति चाहिन्छ र मनमा पनि शान्ति चाहिन्छ। जब हाम्रो मनमा शान्ति आउँछ भने हाम्रो उन्नति गर्दै जान्छौँ, हाम्रो प्रगति गर्दै जान्छौँ, हामी सबै कुरामा उज्यालो देखिन्छौँ। जब हाम्रो मनमा शान्ति छैन भने दिउँसै अन्ध्यारो हुन्छ जस्तो हामी हुन्छ नि, कुनै पनि मनमा हाम्रो अशान्ति भयो भने, कुनै पनि चोट पर्यो भने, त्यो अशान्ति भयो भने दिउँसै रात परे जस्तो अन्धकार हुन्छौँ। आमेन। तर हामी ज्योतिमा हिँड्ने परमेश्वरको छोराछोरी हौँ। हामी अँधेरोमा पनि हाम्रो आत्माले चाहिँ हाम्रो काम गर्नुहुन्छ। आमेन। त्यस कारणले उज्यालोमा हिँड्ने हामी छोराछोरी हौँ। भजन सङ्ग्रह 34:14 पदलाई म पाठ गर्नेछौँ। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग। हामीले त्यहाँ वचनमा के भनेको छ भने, खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसको पछि लाग। हामी विगतमा के गर्यो हामी थाहा छैनौँ। विगतमा हामीले जुन बाटो हिँड्यो थाहा भएन, विगतमा जुन व्यवहार गर्यो थाहा छैन। तर हामी विश्वासमा आइसके पछाडि, प्रभु येशू ख्रीष्टसँग विश्वास गरेर हामी विश्वासी भइसके पछाडि हाम्रो जीवनमा चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो सोचमा चाहिँ परिवर्तन हुनुपर्छ। हाम्रो जीवनमा जब सोचमा परिवर्तन हुन्छ भने हामीले उन्नति प्रगति गर्दै जान्छौँ। हाम्रो विशेष गरी यो सोच, यो मन, यो शरीर, हामीले सबै कुरा यही शरीरभित्र छौँ। तर यो सोच्ने म तपाईँहरूको निम्ति सोध्छु भनेर मैले सकिँदैन, म आफ्नो लागि म आफैले सोच्नुपर्छ। हामी परमेश्वरको वचनहरू हेर्ने भने जो पनि मान्छेहरूलाई हामीले बुद्धि दिन सक्दैनौँ, जस्तै खुवाउन सक्दैनौँ, खाना कसैले भोक लागेछ भने हामीले खाना खुवाउन सक्छौँ, किन भन्दाखेरि उहाँलाई हामीले खुवाउन सक्छौँ, तर बुद्धि चाहिँ आफै लिनुपर्छ भन्छ नि, ज्ञान चाहिँ आफै लिनुपर्छ, कोसिस गर्नुपर्छ। बुद्धि, ज्ञान र विवेक चाहिँ त्यो आफैले लिनुपर्छ। अरूले भनेको यो भन्ने मात्रै हो, त्यो सुनेर त्यसले पालना गर्नुपर्ने हुन्छ। जस्तै मैले तपाईँहरूको बिचमा प्रचार गरिरहेका छौँ, मैले के प्रचार गर्यो, मैले तपाईँहरूको बिचमा भन्यो, ग्रहण गर्ने त सुन्ने नसुन्ने तपाईँहरूमा भर पर्छ। किन भन्दाखेरि त्यो सोच्ने त्यो क्षमता तपाईँहरूमा आफ्नो शरीर परमेश्वरले दिनुभएको छ। आमेन। त्यस कारणले हाम्रो हृदय, हाम्रो प्राण, हामी सबै आफ्नो शरीरमा हुन्छौँ। आमेन। जस्तै रोमी 12:9 पदमा हामी पाठ गर्नेछौँ। रोमी 12:9 पदमा प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर। आमेन। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। हाम्रो जीवनमा कुनै पनि कुराहरू हामीलाई थाहा छ। हामी विश्वासमा आउनुभन्दा पहिला धेरैजनाले जाँड रक्सी खानुहुन्थ्यो, धेरैजनाले चुरोट खानुहुन्थ्यो, सुर्ती खानुहुन्थ्यो है। विशेष गरी हाम्रो जेम्स दाइले पनि धेरै गवाईहरू दिइराख्नु भएको छ। उहाँ क्रिस्टमा आउनुभन्दा पहिला, विश्वासमा आउनुभन्दा पहिला चाहिँ उहाँले जहिले पनि हाम्रो पास्टर जङ्गबहादुरको प्रशंसा गरिराख्नु भएको थियो। उहाँलाई चाहिँ जुन वचनले चाहिँ उहाँलाई छुनुभएको थियो र उहाँ परिवर्तन हुनुभयो। त्यस्तै गरी हामीमा पनि विगतमा के गर्यो हामी जान्दिनौँ। विगतको कुराहरू हामी बिर्सेर नयाँ कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा प्रयोगमा ल्याउनुपर्छ। हामी विश्वासी भइसक्यो, हामी भन्छौँ नि हामी धर्म परिवर्तन होइन, हाम्रो मन परिवर्तन हो, हाम्रो जीवन परिवर्तन हो। हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो मन चाहिँ परिवर्तन हुनुपर्छ, धर्म परिवर्तन होइन प्रिय। त्यस कारणले हाम्रो मनमा जब हामी परिवर्तन भएर नयाँ सोच, नयाँ विचार, नयाँ सोचका साथ हामी अगाडि बढ्छौँ भने हाम्रो जीवनमा उन्नति गर्दै जान्छौँ, प्रगति गर्दै जान्छौँ, सबैले उज्यालोमा देखिन्छौँ, कसैले पनि हामीले नराम्रो देख्दैनौँ। आमेन। आफू राम्रो हुनुको लागि, अरूलाई राम्रो देख्नको लागि पहिला आफू राम्रो हुनुपर्छ अरे। आफ्नो नजर चेन्ज गर्नुपर्ने हुन्छ भन्छ नि, त्यस्तै हो। पहिला आफूमा परिवर्तन हुनुपर्छ। रोमी 12:9 पदले यो भनेका छौँ। एबिसी 4:31 पद पनि म तपाईँहरू 31, एबिसी 4:31 पद पनि म पाठ गर्नेछौँ। सबै तितोपन, क्रोध र रिस, मोह, होहल्ला र निन्दा, सबै किसिमका डह समेत तिमीहरूले त्यागिदेऊ। यहाँ के भनेको छ? सरी, तितोपन, क्रोध र रिस। तपाईँहरूलाई कतिको आउँछ? तपाईँहरूलाई क्रोध कतिको आउँछ? तपाईँहरूलाई रिस कतिको उठ्नुहुन्छ? रिस उठ्छ तपाईँहरूलाई? क्रोध आउँछ तपाईँहरूको जीवनमा आउँछ? यदि त्यस्तो आछ भने आजको दिनदेखि हामीले त्यो छोड्नुपर्छ। आमेन। रिस, म तपाईँहरूको बिचमा रिसको बारेमा कुरा गर्छु। रिस भनेको चिज कसैले आउँछ भन्छन्, कसैले उठ्छ भन्छन्। सरी है, रिस चाहिँ हामी सबैले भन्दै भन्दै आएको नि, मलाई चाहिँ रिस उठ्छ, मलाई चाहिँ रिस आयो होइन, कसैले भन्छ कस्तो रिस गरेको भन्छ नि। तर म तपाईँहरूको बिचमा भन्छु, रिस न सुत्छ, न सुतेको छ उठ्छ, न बाहिर छ हिँड्छ। रिस चाहिँ हामी आफूले गर्छ। किन भन्दाखेरि रिस चाहिँ हामी जानी जानी गर्छौँ। त्यो रिस गर्दाखेरि मेरो जीवनमा कुनै हानि पुर्याउँदैन, म त्यसप्रति रिस गर्छौँ। तर हाम्रो त्यो रिस गर्नु हुँदैन। रिसले गर्दा हाम्रो जीवनमा हाम्रो उन्नति गर्न दिँदैनौँ, प्रगति गर्न दिँदैनौँ। किन भन्दाखेरि म तपाईँहरूको बिचमा, हाम्रो बिचमा पनि एकजना भाइ जोइन हुनुभएको थियो। उहाँ जोइन भएर उहाँले भनिराख्नु भएको थियो, मलाई त रिस उठेर क्वाक्क हानिदिएको थियो भन्ने कुरा गरिराख्नु भएको थियो र मेरो जागिरी चट भयो भन्नुभएको थियो है। रिसले के गर्दो रहेछ? आफैले खाँदो रहेछ। मेरो एउटा कहानी म तपाईँहरूको बिचमा सुनाउन चाहन्छु। 13-14 वर्षको उमेरमा म जतिखेर गोरु जोत्थ्यो, गोरु जोत्दाखेरि म गोरु जोतेको हालो उठाउन सक्ने थिएन, अवस्था थिएन। हालो उठाउँदै जाँदाखेरि एक त हालो उठाउन नसकिने, अनि अर्को गोरु सही बाटोमा नलाग्ने। त्यसैखेर रिस उठेर म आफै पनि अगाडि गएर गोरुको अगाडि गएर जतिखेर ढुङ्गाले मैले गोरुको टाउकोमा भएर हान्यो, त्यसको चुवामा पर्यो र त्यो ढुङ्गा फर्केर म आफूले लाग्यो। मतलब रिसले चाहिँ के गर्दो रहेछ? आफैले चोट पुर्याउँदो रहेछ। रिस चाहिँ हामीले जानी जानी गर्ने हो। त्यस कारणले त्यो रिस छ भने हामीले आजैदेखि फ्याँक्नुहोस्। रिस गर्नतिर होइन, रिसलाई चाहिँ निकालेर फालेर हामी उन्नति प्रगति गर्ने। रिसलाई हामी पाली नराख्नुहोस्। कुनै पनि चिजहरूमा रिसहरू डहहरू गर्नेतिर हामी गर्नु हुँदैन, विशेष गरी हामी विश्वासीहरू हौँ। रोमी 12:16 पदमा के भनेको छौँ? एक अर्कासँग मिलेर बस, अभिमानी नहौ र नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। तपाईँहरूलाई थाहा छ, हामी सङ्गत गुणको फल भन्छौँ नि। हामी पाँचजना साथीहरू छौँ। पाँचजना साथीहरूमा यदि म पाँचजना बिचमा चारजनाले चाहिँ अपशब्द बोल्ने अनि नहुने चिजहरू प्रयोग गर्ने, जस्तै जाँड रक्सी अनि सुर्ती खाइनेहरू खानेतिर छन् र म एक्लै खाँदैन भन्यो भने उहाँ पाँचजनाको बिचमा म उहाँहरूको बानी व्यवहारमा उहाँहरूले सिकेको कुरा मैले अप्लाई गरेँ भने, उहाँले सिकेको चिज गरेँ भने पाँचजनामा चारजना थपेर पाँचजना हुन्छ। आमेन, थपिने भयो। तर हामी कोसिस गर्नुपर्छ हामी चाहिँ सही सङ्गत गरेर, यदि गलत कोही साथी गलत सङ्गत छ भने उहाँहरूको बरु एक्लै किन नहोस्, बहुमत किन नहोस्, त्यो सङ्गतलाई छोडेर चाहिँ उहाँहरूलाई पनि हाम्रै जीवनमा उन्नतितिर लानेतिर हामी प्रयास गर्नुपर्छ। सङ्गत बिनाको फल भन्छौँ। नेताको पछि लागे नेता हुन्छौँ, व्यवहारीको पछि लागे व्यवहारी हुन्छौँ, हामी विश्वासीको पछि लागे विश्वासी हुन्छौँ भन्छौँ नि। हो, त्यस्तै हो। हामीमा जब सङ्गत बिनाको फल, हामी सही व्यक्तिको सङ्गत गऱ्यो भने हामीले सही दिशामा पुगिन्छौँ र गलत व्यक्तिको हामीले सङ्गत गऱ्यो भने गलत दिशातिर पुगिन्छौँ। हामी कहिले पनि गलततिर जान चाहँदैनौँ। किन भनेदेखि हामी कुनै कुनैले कहिलेकाहीँ हामीमा के हुन्छ कि यो गलत चिजहरू हामीले जान्छ, थाहा छ यो चिज गलत हो, हामी सबैलाई थाहा छ। विशेष गरी अहिले हामी विश्वासीहरूले त खाँदैनौँ, तर अन्य जातिहरूले पनि थाहा छ कि उहाँहरूले पनि जाँड रक्सीले खराब गर्छ, सुर्ती चुरोटले खराब गर्छ भने उहाँहरूले थाहा छ, तर थाहा भई भई पनि उहाँहरूले प्रयोग गरिरहनु भएको छ। त्यो चाहिँ जानी जानी गरेका कुराहरू छन्। यो पनि हामी मान्छेले परिवर्तन गर्न सकिने चिजहरू हौँ। हामीले चाह्यो भने परिवर्तन गर्न सकिने चिजहरू हौँ। हामीले सकिने चिजहरूमा चाहिँ हामीले प्राय परिवर्तन भएर उन्नति प्रगति गर्नेतिर हामी लाग्नुपर्छ। हामी र रोमी 12:2 पदमा पाठ गर्नेछौँ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा भई नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरले असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूलाई जाँच्न सक। फेरि म पढ्नेछौँ यो संसारको ढाँचामा नचल। यो संसारको ढाँचामा भनेको यो संसारमा भनेको, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। हाम्रो मनमा चाहिँ जहिले पनि उन्नति, प्रगति र विश्वास, यी कुराहरू चाहिँ हाम्रो मनमा रहिराख्नुपर्छ। त्यसले चाहिँ हाम्रो जीवनमा शान्ति ल्याउँछ, त्यसले चाहिँ हाम्रो जीवनमा उन्नति ल्याउँछ, त्यसले हाम्रो जीवनमा प्रगति ल्याउँछ। हामी कहिले पनि चाहँदैनौँ गरिब हुन, हामी कहिले पनि चाहँदैनौँ कि अभावमा हुन। हामी चाहन्छौँ जहिले पनि प्रशस्तमा हौँ, हामी परमेश्वरको छोराछोरी हौँ, हामी उन्नति प्रगति गर्दै जाने हो, तर परमेश्वरको भय मानेर हामी अगाडि बढ्नेतिर लाग्नुपर्छ। त्यसमा हामी परिवर्तन हुनुपर्छ। आमेन। यो हाम्रो सोच, हाम्रो विचार हामी आफैले परिवर्तन गर्ने हो। कोही पनि आएर परिवर्तन गर्न सक्दैन, कोही कसैले पनि गर्न सक्दैन। मेरो जीवनमा परिवर्तन हुन्छ भने म आफै परिवर्तन हुनुपर्छ। त्यस कारणले स्वयं परिवर्तन भएर हामी अगाडि बढ्नुपर्छ, ताकि हाम्रो जीवनमा जहिले पनि शान्ति आओस्, हाम्रो परिवारमा शान्ति आओस्। जब मलाई शान्ति आउँछ भने मेरो परिवारमा शान्ति आउँछ, मेरो परिवारमा शान्ति आयो भने मण्डलीमा शान्ति आउँछ, मण्डलीमा शान्ति आयो भने संसारमा जति पनि हाम्रो समाजमा, हाम्रो छिमेकीमा शान्ति आउँछ। त्यस कारणले हामी शान्ति रहन चाहिँ विशेष गरी आफैबाट चाहिँ सिक्नुपर्छ। आमेन। एफिसी 4:29 पदमा म पाठ गर्नेछौँ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। आमेन। आज मैले तपाईँहरूको बिचमा मैले प्रचार गरेको मैले वचनले चाहिँ तपाईँहरूमा अशान्ति ल्याउँछ भने त्यो वचन होइन। मैले प्रचार गरेको वचनले चाहिँ तपाईँहरूमा शान्ति ल्याउनुपर्छ। आमेन। जब हामीले प्रचार कुनै पनि कुराहरू गर्छ भने मेरो मुखबाट निस्केको मुखले चाहिँ, शब्दले चाहिँ तपाईँहरूको हृदयमा शान्ति ल्याउनुपर्छ, आनन्द ल्याउनुपर्छ। परमेश्वरले भन्नुभएको यही हो, हाम्रो मुखबाट भित्र गएको चिजले असर गर्दैन, तर मुखबाट निस्केको चिजले चाहिँ हामीले असर गर्छ। त्यसको अर्थ के हो? वचन नै परमेश्वर हुन्छ, परमेश्वर नै वचन हुन्छ। मैले जुन प्रचार गरेको वचनले चाहिँ तपाईँहरूको हृदयमा परिवर्तन हुनुपर्छ, तपाईँको हृदयमा चेन्ज हुनुपर्छ। मैले प्रचार गरेको वचनले चाहिँ तपाईँहरूमा अशान्ति ल्यायो भने यो परमेश्वरबाट होइन, यो शैतानबाट आएको हुन्छ। आमेन। किनभने म तपाईँहरूलाई एक एक्जाम्पल दिन्छु। भन्छ नि रिस गर्नु हुँदैन। हाम्रो एकजना अहिले सिनियर विश्वासी हुनुहुन्थ्यो नेपालमा, जतिखेर हामी डाँडाको उपवास जाने क्रममा उहाँलाई चाहिँ रिस उठेछ मण्डलीमा। मलाई रिस उठेर मैले त चक्क खुकुरी हुन्थ्यो यहाँ, खुकुरीले पर्दाहरू डाम ट्याप चिर्न मन लाग्थ्यो भन्ने कुराहरू हुन्थ्यो। तर त्यो वचनहरू चाहिँ परमेश्वरबाट आएको होइन, शैतानबाट आएको हो। त्यस कारणले हामीले त्यो शब्दहरू हामीले युज गर्नुहुँदा मैले प्रचार गरेको वचनले, मैले बोलेको मुखले तपाईँहरूको हृदयमा जहिले पनि अशान्ति होइन, शान्ति हुनुपर्छ। त्यस कारणले बोल्नुभन्दा पहिला हामीले सोच विचार गरेर बोल्नुपर्छ। कसैले पनि हामीले अपशब्दहरू बोलेर, हामी विशेष गरी हामी विश्वासी हौँ, परमेश्वरले हामीलाई उज्यालोमा ल्याएका छौँ। हाम्रो मुखबाट निस्केको वचनले चाहिँ तपाईँहरूलाई शान्ति आउनुपर्छ। आमेन। मर्कुस 9:50 पदलाई पनि म तपाईँहरूको बिचमा पाठ गर्नेछौँ। नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने? तिमीहरू आफू आफूमा नुन राख र आपासमा शान्तिमा राहो। आमेन। गएको 2-3 हप्ता पहिला नुनकै विषयमा हाम्रो सिमन भाइले चाहिँ प्रचार गरेको थियो। आज हामी हाम्रो बिचमा हामी विश्वासी हौँ, हाम्रो जीवन चाहिँ नुन हुनुपर्छ। नुनको स्वाद गयो भने के हुन्छ? हो, त्यस्तै हो, हाम्रो जीवन चाहिँ नुन हो। हामीमा चाहिँ उज्यालो पनि हुनुपर्छ। हाम्रो जीवन देखेर अरूको जीवनहरू परिवर्तन हुनुपर्छ। हामी प्रगति देखाएर अरूको जीवन परिवर्तन भएको हुनुपर्छ। यदि तपाईँ हामी पनि अशान्तिमा जिइरहेको छ भने, हामी विश्वासी भइसकेर अशान्तिमा जिइरहेको छ भने हाम्रो जीवन देखेर कोही पनि विश्वासमा आउन सक्दैनौँ। कोसिस गर्नुपर्छ हाम्रो जीवनमा चाहिँ जहिले पनि नुन, हामी असल हुनुपर्छ, हामी प्रगति गर्नुपर्छ, हामी उन्नति गर्नुपर्छ। सोचमा, बोल्नमा, ज्ञान बुद्धिमा हामी अरूभन्दा उच्चमा हुनुपर्छ। किनभने परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई उच्चमा राख्नेछु। त्यो सोच विचार चाहिँ हामीले उच्च राख्नुपर्छ। हामी चाहिँ जहिले पनि नुन भएर, हामी चाहिँ जहिले पनि नुन, जसरी नुनको स्वाद हुन्छ त्यसै गरी हामी पनि चाहिँ हाम्रो जीवनमा चाहिँ खराब चिजहरूलाई चाहिँ जहिले पनि हामीले पछाडि फ्याँकेर जहिले पनि प्रगति गर्ने खालको सोचहरू, उन्नति गर्ने खालको सोचहरू, हाम्रो जीवनमा चाहिँ शान्ति ल्याउने कुराहरू, सबैसँग मिलाप गर्ने कुराहरू चाहिँ हामीले जहिले पनि बोलिराख्नुपर्छ। आमेन। त्यस कारणले हाम्रो जीवनमा जहिले पनि उन्नति प्रगतितिर लान चाहिँ हामी कोसिस गर्नुपर्छ, विशेष गरी हाम्रो विश्वासीहरू, हामी विश्वासीहरू भएको कारणले। आमेन।